प्राइभेट सेक्टर पनि अलिकति आशावादी नै छ। नयाँ गभर्नर आउनु भएपछि स्वाभाविक रूपले एउटा चाहिँ डिपार्चर जस्तो हुन्छ भनेर आशा गरिरहेछ। तर त्यो डिपार्चर होस् कस्तो भन्ने चाहिँ अलिकति चाहिँ संयमित खालको, अनुशासित खालको होस्। फेरि हामीले बारम्बार भनिराखेको कोभिड-19 पछिको हामीले रिफाइनेन्सिङका कुरा गर्नै पर्थ्यो। सङ्कट बेला विभिन्न स्किमहरू जरुरी थियो, तर बढी नै लचिलो भयो, बढी नै खुकुलो हो, नियमन कम हो। यसपटक त्यस्तो खाल नहोस्, संयमित खालको होस् मौद्रिक नीति। त्यसै गरी चाहिँ हामीले उद्यम व्यवसायलाई पनि प्रमोट गर्नुपर्ने, मनोबल माथि राखिदिनु पर्ने, त्यसमा चाहिँ नियमनका पक्षहरू पनि यहाँ आए। त्यसलाई चाहिँ आफ्नो ठाउँमा त ध्यान दियोस् एउटा स्ट्यान्डर्डमा। कर्पोरेट कल्चरको कुरा जो कुरा आयो, केही कर्पोरेट हाउसहरू राम्रो छ, तर चाहिँ ठुल्ठुला चाहिँ ऊ चाहिँ कर्जा लिइराखेको कर्पोरेट हाउसको यता लथालिङ्ग छ, कुनै पनि सिस्टम छैन। मलाई त्यो सुझाव चाहिँ एकदम राम्रो आयो। अर्को कुरो चाहिँ स्टार्टअपलाई गभर्मेन्टले विगतदेखि जोड दिँदै आएको छ। त्यसमा चाहिँ मौद्रिक नीतिले चाहिँ अलिक फोकस गरेर चाहिँ नयाँ उद्यमी, नयाँ व्यवसायीहरूलाई, युवाहरूलाई केन्द्रित गरेर मौद्रिक नीतिमा चाहिँ अलिकति चाहिँ सरकारका पोलिसीलाई सपोर्ट, अझ त्यसभन्दा अलिकति खुकुलै भएर पनि जाओस्, त्योमा चाहिँ फेरि भन्ने मेरो सुझाव रहेको छ।